गुल्मी क्षेत्र नम्बर २ मा यसपटक प्रमुख दलका अनुभवी उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिनु भएको छ। नेकपा एमालेबाट गोकर्ण विष्ट, नेपाली काङ्ग्रेसबाट भुवन प्रसाद श्रेष्ठ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गोविन्द पन्थी र नेकपाबाट श्रीराम महत प्रतिस्पर्धामा हुनुहुन्छ। एमालेका गोकर्ण विष्ट 2056 सालदेखि निरन्तर यसै क्षेत्रबाट उम्मेद्वार बन्दै आउनु भएको छ। विष्टले 2064 सालको निर्वाचन बाहेक 4 पटक सांसद भइसक्नु भएको छ। विष्टले 2064 सालमा माओवादीका सागर थापासँग पराजित हुनुभएको थियो भने 2079 सालको निर्वाचनमा सबै दल एकातिर हुँदा समेत एकीकृत समाजवादीकी रामकुमारी झाँक्रीलाई पराजित गर्दै निर्वाचित हुनुभएको थियो।
लोकतन्त्रलाई समृद्ध बनाउने, जनआकांक्षालाई पुरा गर्ने र आर्थिक सामाजिक रूपान्तरण गर्दै नेपाललाई समृद्ध बनाउने, जनतालाई सुखी बनाउने दिशामा हामी अगाडि बढ्नुपर्नेछ।
नेपाली काङ्ग्रेसका उम्मेद्वार भुवन प्रसाद श्रेष्ठ काङ्ग्रेसका पूर्व जिल्ला सभापति हुनुहुन्छ। पुरानो र अनुभवी नेताका रूपमा यसपटक कम्युनिस्टको गढ तोड्ने दाउमा काङ्ग्रेस छ।
र हामीले भनेका छौँ, हाम्रो नारा छ, जसले वास्तवमा चाहिँ जो आफू बदलिन्छ उसले मात्र चाहिँ बदल्न सक्छ। अहिले नेपाली काङ्ग्रेस समग्रमा चाहिँ बदलिएर आएको छ। हामीले चाहिँ समाजलाई चाहिँ बदल्न चाहन्छौँ।
नेकपाका उम्मेद्वार श्रीराम महत जुझारु र मिलनसार नेताका रूपमा परिचित हुनुहुन्छ। जिल्लाको विकास र जनआवश्यकता बुझ्ने उम्मेद्वार भएको उहाँको दाबी छ।
तमाम गुल्मेली युवाहरूको, तमाम यहाँको चाहिँ भुइँ वर्गको प्रतिनिधिको रूपमा मैले मलाई उभ्याएको छु। आज जनताको स्थिति र मेरो स्थिति हेऱ्यो भने समान छ। आज नेतृत्व र जनता बीचको ठुलो ग्यापका कारणले गर्दा जनताले सहेका पीडा, अन्याय, अत्याचार जे चाहिँ छ के छ नेतृत्वले बुझ्न सकिरहेको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्नुभएका गोविन्द पन्थी नेपाल प्रहरीका डिएसपीबाट अवकाश प्राप्त उम्मेद्वार हुनुहुन्छ। यस क्षेत्रमा युवा उम्मेद्वारको चुनौती पुराना नेताहरूलाई छ।
के कारणले चाहिँ विकास हुन सकिराखेको छैन, ती कुराको चाहिँ पहिचान गरेर हामीले चाहिँ त्यसलाई निर्माण गर्नेछौँ।
अब हेर्न बाँकी छ, लामो समयदेखि जित निकाल्दै आउनुभएका गोकर्ण विष्टले आफ्नो विरासत जोगाउन सफल हुनुहुन्छ कि काङ्ग्रेस र अन्य दलले इतिहास बदल्नेछन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।